नमस्ते, आज हामी वैदिक ज्योतिषको एउटा एकदमै प्रशंसित र शक्तिशाली योगको बारेमा कुरा गर्दैछौँ। त्यो हो लाभ र प्राप्तिको घर यानि एकादश भावमा देवगुरु बृहस्पतिको उपस्थिति। आउनुहोस्, यसको गहिराईमा डुबौं।
एउटा प्रश्न जहिले पनि उठ्छ हैन, कुण्डलीमा सबैभन्दा धेरै धन दिने योग चाहिँ कुन होला? धेरैजसो ज्योतिषीहरूको मत के छ भने यसको जवाफ एकादश भावमा बसेको बृहस्पतिसँगै जोडिएको छ। आज हामी यही योगलाई केलाएर हेर्नेछौँ। ल, आज हामी के के कुरा गर्छौं सरसर्ती हेरौँ है त। हामी सुरुमा भाग्यको घर भनेको के हो त्यो बुझ्छौं। त्यसपछि यसले दिने धन र सम्मान जस्ता मुख्य फलहरू के के हुन् त्यो हेर्छौं। अनि यस्तो फल किन मिल्छ भन्ने तात्विक रहस्य पनि खोतल्नेछौँ। ऋषिहरूको फरक फरक मतलाई पनि केलाउनेछौँ र अन्त्यमा एउटा निष्कर्ष निकाल्नेछौँ।
अब हेर्नुहोस्, ज्योतिषमा 11औं घरलाई आय, उपलब्धि र हाम्रा ठूलठूला इच्छाहरू पूरा हुने घर मानिन्छ। अब सोच्नुहोस् त, यही घरमा देवगुरु बृहस्पति, जसलाई शुभता र विस्तारको प्रतीक मानिन्छ, आएर बस्दा के होला? हो, यसलाई अत्यन्तै भाग्यशाली अवस्था मानिन्छ।
पुराना शास्त्रहरूमा त के भनिएको छ भने यस्तो योग भएको मान्छे त भाग्य लिएरै जन्मेको हुन्छ। उसको जीवनमा समृद्धि र सफलता अलि सहजै आउँछ भन्ने विश्वास गरिन्छ।
ल त, अब अलि विस्तारमा जाउँ। यो विशेष योगले वास्तवमा कस्ता कस्ता सकारात्मक परिणामहरू दिन्छ त? एक एक गरेर हेरौँ।
यो योगको कमाल के छ भने यसले पैसा मात्र दिँदैन। हो, पैसा त प्रशस्तै हुन्छ, त्यो पनि अनेक तरिकाले। तर त्यसको साथसाथै व्यक्तिलाई बौद्धिक क्षमता, समाजमा उच्च मान सम्मान र सामान्यतया राम्रो स्वास्थ्यका साथ लामो आयु पनि दिन्छ। यस्तो व्यक्ति विद्वान र कुशल रणनीतिकार पनि बन्न सक्छ।
अनि एउटा एकदमै रमाइलो कुरा, शास्त्रहरूले एउटा विशेष उमेरलाई किटान नै गरेका छन्। भनिन्छ कि यस्तो व्यक्तिको जीवनको 32औं वर्ष एउटा महत्त्वपूर्ण मोड बन्न सक्छ, जहाँ कुनै ठूलो आर्थिक लाभ वा विशेष सफलता हात लाग्ने सम्भावना हुन्छ।
तर प्रश्न उठ्छ, किन यस्तो शक्तिशाली फल किन मिल्छ त? यसको पछाडि पनि वैदिक ज्योतिषको गहिरो दर्शन लुकेको छ। आउनुहोस्, त्यसलाई बुझ्ने कोसिस गरौँ।
यो तालिका हेरौँ त, कति प्रष्ट छ। बृहस्पतिको आकाश तत्त्वले गर्दा आम्दानीको दायरा आकाश जस्तै फराकिलो हुन्छ अनि उहाँको सात्विक गुणले गर्दा कमाएको धन पनि नैतिक र धर्मको बाटोबाट आउँछ। मन्त्री स्वरूपले गर्दा व्यक्ति ठूलो सल्लाहकार बन्न सक्छ र कफ प्रकृतिले गर्दा धन कमाउने प्रक्रियामा धैर्य र स्थिरता दिन्छ।
सबै कुरा यति सिधा र सरल मात्रै पनि छैन है। अब अलिकति गहिरिएर हेरौँ, किनकि हाम्रा पुराना आचार्यहरूको मतमा पनि केही सूक्ष्म फरक फरक कुराहरू पाइन्छन्, जसले यो विश्लेषणलाई झनै रोचक बनाउँछ।
यहाँनिर एउटा खुब रमाइलो विरोधाभास छ। सामान्यतया बृहस्पतिले सन्तानको घरलाई हेरेपछि त सन्तान सुख गजबको हुनुपर्ने हो, होइन र? तर हेर्नुहोस्, महान ऋषि पराशरले के भन्नुहुन्छ भने यस्तो व्यक्ति धनी र सुखी त हुन्छ, तर उसको सन्तान चाहिँ थोरै हुन सक्छन्।
ल, यति धेरै राम्रो कुरा हुँदाहुँदै पनि एउटा कुरामा चाहिँ होसियार हुनुपर्छ। खास गरी स्वास्थ्यको मामिलामा एउटा चेतावनीलाई ध्यान दिनु एकदमै जरुरी छ।
कुरो के हो भने यदि कुण्डलीमा बृहस्पतिमाथि राहु वा केतु जस्ता पाप ग्रहको असर परेको छ या तिनीहरूसँगै बसेको छ भने यसको राम्रो फलमा कमी आउन सक्छ। विशेष गरी यसले कान सम्बन्धी समस्या वा सुन्ने शक्तिमा केही कमी ल्याउन सक्छ।
तर सबैले धनलाई मात्रै हेरेका छैनन् नि। कल्याण वर्मा र वैद्यनाथ जस्ता आचार्यहरूले त यो योगलाई व्यक्तिको साहस, नेतृत्व गर्ने क्षमता र गाडी घोडाको सुखसँग पनि जोडेर हेर्नु भएको छ। उनीहरूका अनुसार यस्तो व्यक्ति निडर र शत्रुलाई जित्ने खालको हुन्छ।
ज्योतिषमा एउटा महत्त्वपूर्ण नियम छ, जसलाई कारको भावनाशाय भनिन्छ। सजिलो भाषामा भन्दा कुनै ग्रह जुन घरको कारक हो त्यही घरमा बस्यो भने त्यसको फललाई अलिक कमजोर बनाउन सक्छ।
तर यहाँनिर कथामा एउटा ट्विस्ट छ। सबै आचार्यहरू एउटै कुरामा सहमत छन् कि यो नियम 11औं घरमा बृहस्पति बस्दा लागू हुँदैन। उल्टै यहाँ बसेर बृहस्पतिले लाभ भावको फललाई नाश गर्नुको सट्टा झन बढाइदिन्छ। यही अपवादले त यो योगलाई अझ विशेष बनाएको छ।
ल, अब यति धेरै कुरा गरिसकेपछि हामी निष्कर्षतिर लागौं है त। हामीले यसका राम्रा पक्षहरू र केही जटिलताहरू दुवैलाई हेर्यौं। छोटकरीमा भन्नुपर्दा 11औं घरको बृहस्पति साँच्चै नै एउटा ठूलो वरदान हो। यसले धन र मान सम्मान दुवै दिन्छ।
अनि कमाएको धन पनि प्राय सही बाटोबाटै आउँछ। तर सन्तानको विषयमा अलिकति विचार गर्नुपर्ने देखिन्छ र कुण्डलीमा अरू ग्रहको अवस्था कस्तो छ त्यो हेर्न चाहिँ बिर्सनु हुँदैन।